एउटा सन्तानको लागि चाहिँ आमाहरू यति धेरै केयरिङ हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई मेरो नानी पाएपछि धेरै कुराहरू थाहा हुँदै गएको छ। हेलो एन्ड नमस्ते साथीहरू, यो चाहिँ मेरो युट्युब च्यानलको लिङ्क हो, हजुरहरूलाई सेयर गरिदिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। धेरै समय भइसकेको थियो कि नानीको कपडाहरू यसरी मैले आइरन नलाइदिएको, अनि आज चाहिँ अति भइसकेको थियो। अनि त्यही भएर मैले चाहिँ नानीको कपडामा आइरन लाएर नानीलाई चाहिँ स्कुलको लुगामा रेडी गरिदिएर नानीलाई स्कुल पठाइदिएँ। त्यसपछि मैले पनि आफ्नो खानासाना खाएर म नि लागेँ ब्युटिसियन तालिम सिक्नको लागि। हाम्रो चाहिँ भरतपुर 16मा एडभान्स ब्युटिसियन सिक्नको लागि तालिम आएको रहेछ, अनि त्यो तालिममा म पनि सहभागी भएको छु। आज चाहिँ मेरो फर्स्ट डे हो। त्यसपछि फर्स्ट डे भएको कारणले हामी सबैजनाबाट आफ्नो इन्ट्रोडक्सन दिँदै क्लास सुरु गर्दैछौँ। म चाहिँ एकदम एक्साइटेड भएर आफ्नो इन्ट्रोडक्सन दिँदैछु, देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ सबैजना बसेकै ठाउँबाट इन्ट्रोडक्सन दिने भनेका थियौँ, तर म्याम मान्नु भएन। अगाडि गएर बोल्दामै के हुन्छ, बोल्ने विकासको बानी हुन्छ भनेर अनि हामी चाहिँ सबैजना गएर अगाडि एक एक भएर आफ्नो इन्ट्रोडक्सन दिँदैछौँ। अनि सुरुमा चाहिँ हामीले थ्योरी लेख्यौँ, किनकि ब्युटिसियन तालिममा आज चाहिँ हाम्रो फर्स्ट डे के थियो भने फर्स्ट डेमै हामीलाई चाहिँ यो धागो चलाउन सिकाउनु भएको थियो कि थ्रेडिङको लागि सबभन्दा सिँगारको लागि चाहिने भनेकै हाम्रो थ्रेडिङ। थ्रेडिङ मिल्यो भने अरू कुरा त खासै त्यस्तो फरक पर्दैन। अरूले देखेको अनुसार जति सजिलो हुन्छ नि, तर यो गर्न चाहिँ एकदम गाह्रो नै भएको थियो। चलाउन जान्नेलाई हो सजिलो हुने, धागो चलाउन नजान्नेलाई चाहिँ एकदम गाह्रो हुन्छ। कसैले दाँत दुख्यो भन्छन् भने कसैले हात दुख्यो भनिरहेका थिए। थ्रेडिङ चाहिँ मैले सुरु सुरुमा अरूलाई नै गरिदिएको कारणले मलाई चाहिँ साह्रै त्यस्तो गाह्रो चाहिँ परेन। उहाँ नानीहरूले चाहिँ अहिलेसम्म यसरी धागो चलाउनु भएको रहेनछ। उहाँहरूलाई चाहिँ धेरै नै गाह्रो परेको थियो। सुरुमा धागो मिलाउनै जान्नु भएको थिएन, तर मिलिसकेपछि चाहिँ बिस्तारै
मिलिसकेपछि चाहिँ उहाँहरूले बिस्तारै बिस्तारै गर्नुभयो। अनि सुरुमा चाहिँ सबैलाई अप्ठ्यारो नै लागेको थियो, तर गर्दै गइसकेपछि सजिलो भइहाल्छ नि, होइन?
आज चाहिँ हाम्रो फर्स्ट डे हो। अनि फर्स्ट डे अनुसार हामीले चाहिँ कस्तो कस्तो अनुहारमा कस्तो तरिकाको सेपहरू बनाउन सक्छौँ भन्ने कुराहरू सिक्यौँ। लगभग हाम्रो अनुहारको सेप पनि 5-6 वटा सेप हुँदो रहेछ। त्यो सेपमा कस्तो कस्तो तरिकाको हामीले सेप राख्दा राम्रो हुन्छ भन्ने कुराहरू म्यामले सिकाउनु भयो। अनि त्यसपछि हामीले यो थ्रेडिङ गरिसकेपछि पनि हामीले कसरी मसाज गर्नुपर्छ भन्ने त्यो पनि सिकाउँदै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ अगाडि हेर्दै भिडियो बनाउँदै सिक्दै गरिरहेका छौँ। आफूले मात्र सिकेर त भएन, आफ्नो पार्टनरले नै सिक्नु पर्यो। त्यसै कारणले मैले चाहिँ उहाँलाई पहिला गरिदिइसकेको थिएँ, अनि उहाँले पनि मलाई यसरी मसाज गरिदिइरहनु भएको छ। सबैले जान्न पर्ने कुरा चाहिँ हामीले थ्रेडिङ गरिसकेपछि चाहिँ मोइस्चराइजर, टोनर जस्ता क्रिमहरू लगाएर मसाज गर्नुपर्दछ बिस्तारै। त्यसपछि सेप दिनको लागि पनि अनि हल्का कैँचीले माथि माथिका रौँहरू काटेर सेप दिन सकिन्छ। त्यसपछि हामी चाहिँ लाग्यौँ घरतर्फ। घर जाने क्रममा बाटोमा चाहिँ हामीले काफल देखेको हुनाले हामी चाहिँ दुवैजना मिलेर काफल खायौँ। ग्वाम्की।